जीबी राईले लुकाउन रवि एक्लैको हात होइन, एमाले, काङ्ग्रेस, माओवादी जम्मैको हात छ। अनि पैसा कसले खाएको छ भन्दा माथिले खाएको छ, अनि उसलाई मुद्दा दर्ता गर्ने, उसले थोरै खाएको छ, धेरै खाने त यो अहिले देश चलाउने देशका ड्राइभरहरू हुन्।
आन्दोलनमा नारा पनि त्यही किसिमको घन्किन्छ फेरि।
एकछिन दुई शब्द मिठा कुरा गर्दैमा जनताहरू धेरै चिल्लो खाएर विभिन्न डायबिटिजदेखि लिएर विभिन्न रोगी भइसके। यो देशमा अब यो सहकारी, यो राज्य मात्रै, यो नेता मात्रै परिवर्तन गरेर हुँदैन। अब व्यवस्था परिवर्तनै नगरिकन यो देशमा कोही सहकारीको पैसा 1 रुपियाँ पाउला भनेर कसै सहकारीका आन्दोलन गर्नेहरूले कल्पना नगरे हुन्छ। जनताले गल्ती 46 सालदेखि गर्दै गर्दै गए, 62-63मा सबभन्दा ठुलो गल्ती जनताबाट भएको हो। यिनलाई जिताउनु हुँदैन थियो। खुणा खुकुरी अब घरेलु हतियारै युज गरेर अब मर्न र मार्न, यो यहाँ अहिले ठगिएर यसरी खान र नसक्नुभन्दा जेलभित्रको जीवन बिताए हुन्छ बरु। यो यसरी यो सडकमा दुई चारवटा पम्पलेट, ब्यानर, पोस्टर 10-20 जना मान्छे खडा हुँदैमा सहकारीका कुनै पनि सञ्चालकले पैसा फिर्ता गराउँछ भन्ने छैन। जनता छैनन् अब पार्टीका झोलेर कार्यकर्ता भनेर यो देशमा छैनन्। 1 करोडभन्दा बढी जनसङ्ख्याहरू खाडीको मरुभूमिमा बेल्चा हान्नेदेखि लिएर युरोपको देशमा गएर सेटल भइसकेका छन्। अब यहाँ बाँकी कार्यकर्ता छन्, कार्यकर्ता त खान अलिअलि पाएका छन्, जे भन्यो त्यही मान्छन्। यदि तपाईँ ऊ पार्टीको होइन भने कारवाही हुन्छ, ऊ पार्टीकै हो भने चाहिँ तपाईँले प्रसार नै गर्नुहुन्न, यस्तो सिद्धिहाल्यो, यो सकियो देश।
भनेको
अब भीमरावल पनि आएर गलत दिँदैछन् पार्टीबाट, देश सकिसकेको छ। घरको काम छोडेर यसरी आएर बरालिएर यो ब्यानर प्लेट देखेर अब कसैले पैसा फिर्ता दिँदैन। जमाना मिसाइलको आइसकेको छ। यो एउटा बाँसको छेस्कामा प्लेकार्डले अब सरकार डगमगाउँदैन, डर्दैन, सरकार होइन यो लुटेरा हो भन्छु।
होइन तपाईँ
उठाएर फर्किने कि व्यवस्था परिवर्तन गर्ने? पीडितले आशा नगरे हुन्छ, आउँदैन पैसा। नेता जबसम्म यो व्यवस्था रहेर नेताको पासपोर्ट, दोहोरो पासपोर्ट खारेज नगरेसम्म, एकजनाको होइन, रविको मात्रै होइन, सबैका 15 लाखभन्दा बढीको दोहोरो नागरिकता र दोहोरो पासपोर्ट छ अहिले। यिनलाई यहाँ सकन्जेल लुटेर बस्छन्, सक्न सकेपछि यिनी प्लेन चढेर भाग्छन्, उता उनीहरूले व्यवस्था गरिसकेका छन्,
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
खाएका छन्। उदाहरणको लागि रवि लामिछाने जोगाउन जानेले सहकारी ठगी जोगाउन रवि दाईका कार्यकर्ता किन आउन सकेनन्, उनले यहाँ किन पठाउन सकेनन्?
होइन भन्न त भनेको छ नि फेरि सहकारीकै पीडितको पक्षमा हो भनेर रासोपा भनेर आन्दोलनमा नारा पनि त्यही किसिमको घन्किन्छ फेरि।
एमाले भित्र होइन, एकछिन दुई शब्द मिठा कुरा गर्दैमा जनताहरू धेरै चिल्लो खाएर विभिन्न डायबिटिजदेखि लिएर विभिन्न रोगी भइसके। यो देशमा अब यो सहकारी, यो राज्य मात्रै, यो नेता मात्रै परिवर्तन गरेर हुँदैन। अब व्यवस्था परिवर्तनै नगरिकन यो देशमा कोही सहकारीको पैसा 1 रुपियाँ पाउला भनेर कसै सहकारीका आन्दोलन गर्नेहरूले कल्पना नगरे हुन्छ। अब यो लेखेको एउटा पम्पलेट, ब्यानर, पोस्टरको भरमा यिनीहरूले दिनेवाला छैनन्। यहाँ खुणा खुकुरी अब घरेलु हतियारै युज गरेर अब मर्न र मार्न, यो यहाँ अहिले ठगिएर यसरी खान र मर्न बाँच्न नसक्नुभन्दा जेलभित्रको जीवन बिताए हुन्छ बरु। मेरो मान्यता चाहिँ त्यसरी।
भनेको आफ्नो पैसा उठाउन अब मर्न र मार्न तयार हुनुपर्ने परिस्थिति आयो।
अब के गर्ने त? यस आयो, अब के गर्ने त? मर्ता क्या नै गर्ता भन्ने हिन्दीमा एउटा उखान थियो, मैले अलिअलि त जाने सम्झे पनि, यो त गर्नै पर्छ। नभए यो यसरी यो सडकमा दुई चारवटा पम्पलेट, ब्यानर, पोस्टर 10-20 जना मान्छे खडा हुँदैमा सहकारीका कुनै पनि सञ्चालकले पैसा फिर्ता गराउँछ भन्ने छैन। उदाहरणको लागि केबी उप्रेती भन्ने सहकारी विकास ब्याङ्कको, मैले पनि उनको सहकारीमा बचत गरेका मान्छे हुँ, मेरो त अलि जमानामा फिर्ता गरेका हुन्। सोह्रखुट्टे मनको सहकारी थियो, छ्याकै हुन्, ती पनि हाम्रा उता केबी उप्रेती काभ्रेकै उप्रेती हुन्, हुन त उसलाई अरू जिल्ला पनि भनियो, म राम्रो निकट नजिकैबाट चिन्छु। त्यस्ता मान्छेलाई पठाउने एमाले। अहिले सिबी लामा भन्ने अब काभ्रेका एकजना हुनुहुन्छ, कान्तिपुर र पशुपति सेभिङको 12 अर्ब रुपियाँ एक्लै खाएका छन्। अनि उनलाई चाहिँ कानुन पर्दैन भनेर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नै दर्ता गर्न मान्दैन। अनि पैसा कसले खाएको छ भन्दा माथिले खाएको छ, अनि उसलाई मुद्दा दर्ता गर्ने, उसले थोरै खाएको छ, धेरै खाने त यो अहिले देश चलाउने देशका ड्राइभरहरू हुन्। जनताले गल्ती 46 सालदेखि गर्दै गर्दै गए, 62-63मा सबभन्दा ठुलो गल्ती जनताबाट भएको हो। यिनलाई जिताउनु हुँदैन थियो, व्यवस्था परिवर्तन गरेर यो देशमा गणतन्त्र लागु हुँदैन थियो।
ठिक छ। अब अहिले सरकारले यही सहकारी पीडितलाई न्याय दिलाउनको लागि भनेर छानबिन समिति बनायो।
त्यहाँभित्र पनि
केही छानबिन समितिका प्रतिवेदनका आधारमा कतिपय हाई प्रोफाइलका व्यक्तिहरू पनि समातिए।
त्यो छानबिन समिति
अहिले तपाईँले नाम लिनुभयो जसको रवि लामिछाने, तिनी लगायतका धेरै व्यक्ति पात्रहरू अहिले हिरासतमा छन् नि भनेको सहकारी पीडितले अपेक्षा गर्ने ठाउँ छैन।
मैले छन् छैन, पीडितले आशा नगरे हुन्छ,
कसरी कसरी भन्नुहोस् त?
आउँदैन पैसा। नेता जबसम्म यो व्यवस्था रहेर नेताको पासपोर्ट, दोहोरो पासपोर्ट खारेज नगरेसम्म, एकजनाको होइन, रविको मात्रै होइन, सबैका 15 लाखभन्दा बढीको दोहोरो नागरिकता र दोहोरो पासपोर्ट छ अहिले। यिनलाई यहाँ सकन्जेल लुटेर बस्छन्, सक्न सकेपछि यिनी प्लेन चढेर भाग्छन्, उता उनीहरूले व्यवस्था गरिसकेका छन्, यहाँ केही हुनेवाला छैन।
होइन, पूर्व गृह मन्त्रीसम्म भएको व्यक्तिलाई अहिले प्रहरीको खोरमा राखेको छ भने सरकारले सहकारी पीडितको पक्षमा काम गर्यो भन्न सकिन्न?
अनि पूर्व गृहमन्त्री के अहिले धेरैजना पूर्व गृहमन्त्रीहरू जेल बसे, गोविन्दराज जोशीदेखि लिएर अहिले पनि अर्को एकजना रायमाझी, बालकृष्ण खाँड, अहिले अर्को के रायमाझी हाम्रो एकजना माओवादीको पहिला लोक टोपबहादुर रायमाझी पनि जेलमा हुनुहुन्छ।
बालकृष्ण खाँडदेखि लिएर टोपबहादुर रायमाझी
तर त्यही पार्टीले आवाज उठाएको छैन, स्वतन्त्रको मात्रै त्यो आवाज उठाउनु पर्ने थिएन।
भने त अन्याय भयो भनेको छ नि त फेरि।
होइन, अन्याय भयो भने छानबिन अदालतले, छानबिन अदालत कि कानुनमाथि विश्वासै गर्नु भएन। विश्वास गर्ने र विश्वास कानुनमाथि विश्वास हो, यही संविधान मान्छु भनेर आइसकेपछि छानबिन गरेर क्लिन चिट पायो भने त फुलवाला लिएर गए भइगयो त, अरू कार्यकर्तालाई यो जनतासँग पठाइदिए हुँदैन, आफूसँग पठाउने
होइन, हामी त सहकारी पीडितकै पक्षमा छन् भनेका छन् है, भनेका छन्, त्यो त भनेका छन्।
छैनन्, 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 छैनन्।
आज हिजो मात्र विज्ञप्ति जारी गरेर आज हुने सहकारीको आन्दोलनमा हाम्रो एकैपत्ता छ भनेका छन्।
सबै जीबी राईलाई लुकाउन छैन, जीबी राईले लुकाउन रवि एक्लैको हात होइन, एमाले, काङ्ग्रेस, माओवादी जम्मैको हात छ, मिलेर खाएका हुन्। तिमी पैसा लिएर आऊ, म यता मिलाउँछु भन्ने रवि हुन्। जीबी राई अहिलेका होइनन्, पहिलाका हुन्। यो हर्बो इन्टरनेसनलदेखि ठगी गर्दै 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 यहाँ आइपुगेका छन्, जो कि पुष्पराज पुरुष भन्ने हाम्रो उसलाई अहिले जोगी बनाइदिने मान्छे पनि तिनै हुन्। त्यसमा संलग्नता एक्लो जीवीको होइन,
कति शक्तिशाली हेर्नुहोस् त जीबी राई भन्ने पात्र, सरकारले इन्टरपोल मार्फत खोज्दा पनि पत्तो लागेन क्या, के हो यो?
शक्तिशाली नै उसको। नेपाल भएकोमा, नेपालमा भदौ 10 गते आइसकेका मान्छे इन्टरपोलले विदेश खोजेर भेटिँदैन।
ए भदौ 10 गते आइसकेको थिएँ,
भदौ 10 गते एराइभल, एयरपोर्टको एराइभल उसमा गएर हेरे हुन्छ तपाईँहरूले।
के भयो त यो, किन यो के भयो?
यो नाटक भइरह्यो यहाँ। जनता छैनन् अब, पार्टीका झोलेर कार्यकर्ता भन्दा यो देशमा छैनन्। 1 करोडभन्दा बढी जनसङ्ख्याहरू खाडीको मरुभूमिमा बेल्चा हान्नेदेखि लिएर युरोपको देशमा गएर सेटल भइसकेका छन्। अब यहाँ बाँकी कार्यकर्ता छन्, कार्यकर्ता त खान अलिअलि पाएका छन्, जे भन्यो त्यही मान्छन्। अब यो खोजीबिन्ती हुँदैन यहाँ।
भनेको सहकारी पीडितले न्याय पाउँदैनन्, पैसा साँच्चीकै पाउँदैनन्।
200% पाउँदैनन्। न्याय पाउने भने आफूले राखेको पैसा फिर्ता हो नि होइन, त्यही पैसा फिर्ता नपाएपछि न्याय के लिखित।
अब अपेक्षा सुन्नु, अपेक्षा कसलाई गर्ने त? नयाँले गर्छ कि भनेको नयाँ पनि कतै त्यही सहकारीमा चाहिँ धुलमुलिएका हो कि जस्तो देखियो।
अनि नयाँ आए के गरे, बाभन्दा अङ्कमाल गरे, अहिले त्यही बालाई सराप्छन्। 5
होइन, किरियै बसेका छन् नि जुटो पऱ्यो भनेर।
वर्ष विपक्षीमा बसेर यही कोरियामा 2/3 पनि आउन सक्थ्यो, जनताले एकचोटि पत्याइदिन्थे। 35 वर्ष भइसक्यो, 46 सालभन्दा पछाडिको 35 वर्षको पिरियडमा देश ओह्रालो लाग्दै लाग्दै गइसकेपछि अब यो रसातल भन्छ नि, यो सनातनी धर्मअनुसार रसातलमा देश पुगिसकेको छ, यहाँ बस्ने स्थिति अब छैन।
अब के गर्ने त? सहकारी पीडितले पैसा माया मार्ने हो कि अथवा हात उठाएर फर्किने हो, के हो यो?
अब यिनले आफ्नो व्यवस्था हात उठाएर फर्किने कि व्यवस्था परिवर्तन गर्ने, दुईटा अप्सन रहँदैन।
भनेको यो अवस्था रहेसम्म सहकारी पीडितले न्याय नै नपाउने भन्ने हो तपाईँहरूको भनाइ।
यो यिनले बरु घरको काम छोडेर यसरी आएर बरालिएर यो ब्यानर प्लेयर देखेर अब कसैले पैसा फिर्ता दिँदैन। जमाना मिसाइलको आइसकेको छ, यो एउटा बाँसको छेस्कामा प्लेकार्डले अब सरकार डगमगाउँदैन, डर्दैन, सरकार होइन यो लुटेरा हो भन्छु।
होइन, तपाईँ त्यसो भन्नुहुन्छ, सरकारले फेरि मङ्सिर 7 गते व्यापक रूपमा जनप्रदर्शन गर्दैछ, के हो यसलाई?
मङ्सिर 7 गते अरे सरकारले होइन, यो देशमा जङ्गबहादुरले कमानको तरबार निकालेर कोत पर्व बचाएका थिए, त्यस्तो खालको जङ्गबहादुरको उदय हुँदैछ 7 गते।
ती जङ्गबहादुर अहिले त 4 गते खोरमा लगायो त फेरि।
अहिले त्यही त आफू बाँच्नलाई अर्कालाई फसाउँदै मान्छे अभियान हो। अब गर्ने भन्दा गराउने ठुलो हुन्छ, उसले गराउँछ, ऊ नगरे पनि सक्छ उसले।
भनेको दुर्गा प्रसाई अहिले भित्र भए पनि उनले आफ्नो अभियानलाई उनको आन्दोलन रोकिन्न भन्ने हो त्यसो भए।
दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्, दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्, उनको पछाडि अरू छ। यो देशको शुभचिन्तकहरूको पनि र यो देशमा विदेश बसेर विदेशी नागरिकले पनि ए तिमीहरूको र हाम्रो छोरी बेटीको चलन छ, धर्म एउटै छ भनेर यसमा अजित डोभालको पनि, भारत गुप्तचर संस्था रहेको अजित डोभालले पनि यसमा ठुलो समर्थन गर्नुभएको छ।
तर फटाइ त गरे हेर्नुहोस् त, देशको प्रधानमन्त्रीलाई अरबौँ घोटाला छ, अरबौँको लगानी छ पनि भनिदियो क्या।
होइन, उसले देखिने घोटाला छ, भारतका मिडियाले हाल्दा चाहिँ साइबर के यिनले भारत सबै मिडियाले यो केसको बारेमा प्रत्यक्ष प्रसारण गरिदिएछन्, देख्नु भएको छ।
कस्तो यो के हो यो, यसलाई के हो भन्ने?
नेपालको मिडियालाई
नेपालका त धमाधम कारबाही भयो, धमाधम कारबाही भयो नेपालका त,
तपाईँहरूलाई पनि यसको सेन्सर लागेर योभन्दा बढी तैँले देखाउन पाउँदैनस् भने तपाईँहरूलाई नि भइसक्यो, अझै हुँदैछ।
कारबाही भयो के, कारबाही भयो।
यदि तपाईँ ऊ पार्टीको होइन भने कारवाही हुन्छ, ऊ पार्टीकै हो भने चाहिँ तपाईँले प्रसारण नै गर्नुहुन्न, यस्तो सिद्धिहाल्यो, यो सकियो देश।
भनेको उनले उठाएको मुद्दा जायज हो, त्यो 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 प्रमाणमा तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ?
200% जायज हो, हो छु।
देशको प्रधानमन्त्रीले त्यो हदसम्म काम गर्नु होला?
1 करोड 11 लाखभन्दा बढी खर्च, खल्तीको पैसा खर्च गरेर लिएर आएका छन् त्यो नेटवर्क भने होइन, प्रमाणसहित छ क्या।
अनि त्यो त उनले भनेको कुरा देशको, सुन्नु न, देशको प्रधानमन्त्रीले त्यो काम गर्न सक्नुहुन्छ होला?
आज हिजो ल्यापटपसहित बरामद, हिजो भक्तपुरबाट ल्यापटपसहित बरामद हुनुको कारण उनले त्यो एउटा मात्रै ल्यापटपमा राखे होलान् भनेर उनको त्यो ल्यापटप जफत भएको छ। तर उनले त्यो ल्यापटप भारतको गुप्तचर संस्थासँग पनि भइसकेका भएर भारतीय मिडियाले त्यो समाचार सम्प्रेषण गरेका हुन्।
अब तिनवटा मुद्दा लागेको छ उनलाई, कृत्य मुद्दा लाग्यो, मानहानि भएको छ, साइबर छ।
लाग्छ अरू अप्सन के? उनलाई त मेडिकल माफिया भनेर नि गाली गरिन्थ्यो, 8-9 हजारलाई जाहेर दिएको थियो। मैले तलब आइनँ भन्दै एकजना सडकमा निस्किया छैन, म ठगिएँ भन्दै एकजना सडकमा निस्किया छैन, मैले उपचार गर्न पैसा तिर्न नसकिने भनेर छैन, मसँग पैसा छैन भने पछाडिको ढकाडै निकालिदिएको छ। त्यो मान्छे चाहिँ ठग हुने। अनि 2 करोड 88 लाखको घडी लाउने चाहिँ यहाँ यो देशका साधु, कल्पना गर्नुहोस्, सक्यो सक्यो। मान्छेले को को कुन वृत्तबाट आए, कहाँ कहाँ पुगे, किन पुगिराखिया छ त्यहाँ भन्ने कुरो। अब भीमरावल पनि यहाँबाट गलत दिँदैछन् पार्टीबाट। देश सकिसकेको छ, सक्नलाई यिनीहरूको छ, तर विदेशीको आड छैन, विदेशीको सफल सपोर्ट छैन। अहिलेसम्म म बोलाएका छैनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाउँथे होलान्, अजित डोभालले त्यो चोरलाई नबोला भने भएर नबोलाएका हुन्।
हस्, धन्यवाद यहाँलाई, Thank you.
ल।